बडिमालिका नाम सुन्ने बित्तिकै धेरैका मनमा एउटै प्रश्न आउँछ, यति टाढा र दुर्गम ठाउँमा आखिर किन पुग्ने हो? यही प्रश्नको उत्तर खोज्न आज हामी बडिमालिकाको यात्रामा निस्किँदैछौँ। यो यात्रा कहाँबाट सुरु हुन्छ, कस्तो छ त बाटो र बडिमालिकाको वास्तविक रूप कस्तो छ, आजको यात्रामा धेरै कुरा देखाउनेछौँ। आउनुहोस्, आज तपाईँ हामीसँगै बडिमालिकासम्मको यात्रा गरौँ। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ अछाम जिल्लाको साफे बगर। यस अगाडिको भागमा अत्तरियाबाट यात्रा सुरु गरी डोटी अछामका विभिन्न ठाउँहरू घुमेर हेरियो। आज यहाँबाट बडिमालिकाको यात्रा सुरु गर्दैछौँ। हेरौँ अगाडि के कस्तो हुन्छ।
साफे बगरबाट लाग्यो है अब मार्तडीतर्फ। यहाँबाट 57 किलोमिटर मात्रै छ मार्तडी। मार्तडीबाट चाहिँ हाम्रो यात्रा सुरु हुन्छ। अब ननस्टप हामी मार्तडी पुग्छौँ, त्यहाँबाट अगाडि आज हामी देखाउनेछौँ। अब अछाम जिल्ला छोडेर बाजुरातर्फ लाग्दैछौँ। एउटा खोला रहेको छ, खोला तरेर हार्दिक स्वागत भनेको छ। बडीमालिकाको लागि खुब प्रचारहरू यहाँ बोर्डहरू राखेको छ भनौँ न। बाजुरा जिल्ला प्रवेशद्वार, बाजुरा प्रवेशद्वार रहेछ। बुढीगङ्गा नगरपालिका यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। लु स्वागत भयो। अब अगाडि बढौँ त बाजुरा जिल्ला भएर। अब धेरै बेर लाग्दैन है मार्तडी पुग्न, बाटो भत्किया रहेछ नि यहाँ।
मार्तडी बजारबाट हामी तयार भएर निस्किँदैछौँ। यहाँ मन्दिरमा टिका लगाएर केटाकेटी लगाउँदैछन् अनि त्यस पछाडि अब फेरि माथि हामी मन्दिर पस्न बाँकी नै छ। केटाकेटीहरूले यसरी यहीँ बाटोमा मन्दिर बनाएर टिको लगाइदिने व्यवस्था पनि छ है। अब हामी मन्दिर पुग्न लाग्यो। मन्दिरबाट चाहिँ अनि पूजा गरेर हाम्रो यात्रा बल्ल सुरु हुन्छ। मार्तडीबाट निस्किँदैछौँ हामी। यतापट्टि हेर्दा मार्तडी बजार यस्तो देखिन्छ। बिहानको घाम निस्किसकेको छ, हामी यात्रामा निस्किसकेका छौँ। राम्रो देखिएको छ है मार्तडी बजार। मार्तडीको शिरमा रहेका मन्दिरभित्र प्रवेश गर्दैछौँ। यहाँ पूजा गरेर अनि माथि जानुपर्नेछ। हामी पनि त्यहाँ पुगेर साथीहरूसँग यहाँ लु जाउँ है जाउँ। यो झोलाले पो तपाईँहरूलाई अप्ठ्यारो बनायो नि। हालेर पूजा गरेर यहाँबाट माथि यात्रा सुरु हुन्छ हाम्रो। अब धुप बाल्नेको घुइँचो छ यहाँबाट यात्रा सुरु गर्नको लागि। मार्तडीबाट अब मन्दिरमा यहाँ दर्शन गरेर हामी निक्लिने तयारीमा छौँ। उहाँ छुट्ने बेलामा भिडियो बनाउनु तयारी हुँदैछ। अब हामी एकदम भिडभाड छ, भिडभाड कटेर अगाडि बढ्नुपर्ने हुन्छ। छिटै छ, अब हेरौँ कहाँसम्म पुगिन्छ, कस्तो हुन्छ भन्ने कुरा हेर्न बाँकी नै छ। अब मन्दिरबाट निस्क्यौँ नि हामी। जाउँ यता अगाडि उहाँहरू पनि जाने तयारमा हो नि उहाँ, होइन? ओहो, यता यो चाहिँ के को तयारी हो यस्तो? यो जमराहरू होइन, यो जमरा हो नि यो कि के हो? माथि लाने प्रसाद रहेछ क्या हो? साथी यतै हो, त्यता सिधै जाउँ, यतै हो। हामी भिडभाड छिचोलेर अगाडि बढिसक्यो। अब एकदमै धेरै भिडभाड हुन्छ मालिका जाने बाटोमा, हराउने डर हुँदैन तर भिडभाडमा अल्मलिने चाहिँ हुन्छ है। हामी चाहिँ अगाडि बढिसक्यौँ। चारजना छौँ, चारजनाको परिचय पनि केही माथितिर पुगेर बसेर दिनेछौँ। बझाङको दुईजना साथी हुनुहुन्छ, हामी खोटाङको गरेर उहाँ चाहिँ उहाँहरू बझाङबाट हुनुहुन्छ, हामी दाजुभाइ खोटाङको र बझाङको साथी मिलेर माथि जाँदैछौँ।
कमल बोहरा,
हजुर हो, हामी यो मार्तडी माथिको गाउँमा आइसक्यो। डुङ्ग्री गाउँ रहेछ, गाडीको बाटो पनि रहेछ, तर यहाँ अप्ठ्यारो छ, पैदल यात्रा गर्नु राम्रो हुन्छ। हाम्रो साथी त डाँडो काट्नु भयो त हौ, फारू फारू हिँड्नुपर्छ है, एकैछिन कुदेर हुँदैन नि। उस्तै पऱ्यो 7 दिन 7 रात हिँड्ने हो। यसरी हामी अगाडि बढ्दैछौँ। र उकालो हिँड्दा हिँड्दै ठ्याक्कै यहाँ बिचमा खाजा नास्ता गर्ने एकदम व्यवस्थित ठाउँ रहेछ होइन त, घर नभए पनि कटेज बनाएर होइन, एकदम रोटा मकै के भन्छ
व्यवस्थित छ एकदमै। रोटी, मकै, आलु जे पनि, दही दुध बाटोमा सबै पाउँछ।
जे खाए पनि चाउचाउ बिस्कुट जे खाए पनि पाइने ठाउँ रहेछ। त्यहाँ केही बेर बिसाएर खाजा खाइयो अनि अब फेरि उकालो सुरु भयो। स्या स्या एकदमै छिट्टै माथि पुगिने रहेछ, उकालो चढिँदैछ, सिधै छ क्या बाटै। स्या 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 हुँदै हामी अगाडि बढ्दैछौँ। एकदम भिडभाड हुन्छ, क्रस गरेर अगाडि जान पनि हम्मी हम्मी पर्छ, एउटा लाइनमा जस्तो हिँड्नुपर्छ, एकदम भिडभाड हुन्छ। स्या स्या गर्दै अगाडि बढौँ त साथी। यस्तै हो हिँडाइ,
साह्रै गाह्रो छ हौ, साह्रै गाह्रो छ मालिक।
हिँडिरहँ हिँडिरहँ, उकालो चढिरहँ।
खतरा हिँड्नुहुन्छ,
हो आज सुरु दिन अनि फेरि 81 उकालो रहेछ क्या।
गाह्रो भइहाल्छ नि।
हो हो उहाँको हिँडाइ त नकुरा गरौँ होइन। ठाउँ ठाउँ यस्तो खाजा खानको लागि चाहिँ टेन्टहरू राखेको छ, डाँडा कटेर जाने हो नि हामी नागेर।
हामी यस्तरी नागेर जाने हो।
हो त्यसरी उहाँ साथीले अघि नागिसक्नुहुन्थ्यो, हाम्रो पछि लागेर जाउँ गाडी अलि बढी स्या स्या भइहाल्ने क्या। बिस्तारै बिस्तारै है साथीहरू सँगसँगै जानुपर्छ है, धेरै हतार गरेको खासै राम्रो होइन।
हतारको काम लतार पतार हुन्छ, त्यही भएर आरामसे।
यहाँ पनि रह नि त, यहाँको लागि खाजा नास्ता गर्ने ठाउँ। यहाँ एउटा धर्मशाला भएको ठाउँमा आइयो, पहिलो धर्मशाला एकदमै उकालो छ क्या, मार्तडी चाहिँ सिधै माथि चढ्नु पर्ने रहेछ। मेरो केटोले पानी लिएर आयो, पानी पिलाउन। धर्मशाला छ, अब पऱ्यो भने बास बस्नु मिल्यो, आफ्नो ओढ्ने ओछ्याउनु चाहियो होइन। अब यस्तै भेटिन्छ नि बाटोमा अरू पनि। यसको मुन्टो किन आएन?
मेरो मुन्टो अग्लो छ।
केही बेर रेस्ट गरेर पानी पिलाएर अनि अगाडि बढौँ न त हामी। सिगारू धर्मशाला यस्तै हो, हिँडेपछि पसिना त धेरै थोरै आइहाल्छ नि। रमाइलो गर्दै होइन बझाङको साथीहरूसँग रमाइलो यात्रा भइरह। बझाङ्गे साथी, सुदूरपश्चिमको यात्रा, हाम्रो बडिमालिकाको यात्रा। तर बोल्न चाहिँ अलिक म बिस्तारै बोलिरहेको छु है आज, अलिक स्या स्या भएकोले हो, तर बोल्न चाहिँ बोलिन्छ यत्तिकै, खुब बोलिन्छ। अझै यो सुन्दर ठाउँमा पुगेपछि तागत आउँछ क्या, अनि मन्दिरको नजिक नजिक गएपछि शक्ति आउँछ, अनि खुलेर बोलिन्छ
हामी त्रिवेणी पाटनदेखि माथि लागेपछि चाहिँ हाम्रो चाहिँ यात्रा स्टार्ट हुन्छ, बोलु शब्द
मात्र स्टार्ट हुन्छ, अनि बोल्न सुरु हुन्छ होइन। तपाईँले त दुईतिर राख्नुभएको छ त झोला त नि, दुईतिर बोक्ने बनाउनु भएको छ त टाउका, अनि सजिलो भयो है सरी।
बनाउनु पऱ्यो नि, त्यही सजिलो हुन्छ सर।
नेपाली भाषामा बोल्छौँ हामी।
उहाँको तिनतिर अरे। ल जाउँ, बिस्तारै जानुपर्छ है, आपत नमानी। घोडाको पनि व्यवस्था छ, अभर पर्नु पर्दैन।
कहाँ छ यो खुट्टा राख्ने छैन?
लु अब हिँडाउनु पर्यो नि त।
हिँडाएर त मजा भएन नि त, आफै होइन नि हो।
घोडाको पनि व्यवस्था छ, यहाँबाट माथि गएको 10,000ले, 10,000 अरे।
दिनभरि सँगै हो।
सँगै हो। हामी हिँडिरहेछौँ हिँडिरहेछौँ, लगभग 3 घन्टा जस्तो हुन लाग्यो। धेरै छिटो हिँड्न सकिन्न, बिस्तारै बिस्तारै उकालो छ सिधै। ठाउँ ठाउँ यसरी खाजा खाने कटेजहरू भनौँ न, होटलहरू खोलिसकेका छन्, बनाइसकेका छन्। यो चाहिँ एउटा सहज पनि हो। अन्त हेर्दा सबै तयारी छ, तर अरू खानेकुराहरू खानको लागि यहाँ होटलको व्यवस्थाहरू पनि भइसकेको रहेछ। पानी, ए पानी भर्नु यहाँ अब, ल ठिक छ, पानी भरेर म जानुपर्छ। यतापट्टि होटल लजहरू यस्तो छ, खाजा नास्ता खाने ठाउँ हो नि यो। पानी बोक्ने हो।
रुखको बोक्रा काटेर
आमामा रुखको बोक्राको छाना छ। के हामी खाजा नास्ता गर्ने विचारमा हो होइन त? के खान पाइन्छ अरे? चाहिए जति पाइन्छ नि। खिर रहेछ यहाँ त फेमस त, खिर रहेछ, रोटी रहेछ।
पाइन्छ पाइन्छ।
को ठाउँमा बसेर रोटा खाएर हामी अब होइन त, रोटा होइन त, रोटी
रोटी रोटी रोटा नभन्नु न यार, रोटी हो के रोटा हुन त ठिकै हो, रोटी भनेको एउटा, रोटा भनेको धेरै।
ए
लाउनु सरहरू।
अब रोटी खाएर के हो त्यसो फेरि त्यो चट्याइ थापौँ थापौँ
यो के त्यो तरकारी हाल्नु
यसरी
टन्न खाउनु है। यहाँभन्दा खाना माथि 1.5 घन्टापछि पाउँछ।
हो,
सबै ठाउँमा पाउँछ माथि।
यहाँभन्दा माथि 1.5 घन्टा माथि गयो भने पाउँछ, त्यसपछि फेरि 1.5 घन्टा गएर पाउँछ।
ल ए अझ डेढ, अझ डेढ,
अझै डेढ, अझै डेढ,
दुईवटा मात्रै छ योभन्दा माथि।
डेढका डेढ, डेढका डेढ हुने रहेछ यहाँबाट।
चढाउनसम्म तपाईँको दुईवटा होटल छ।
अब उकालो कति छ? उकालो उकालो यस्तै बाटो आधी भयो
50% जुन माथिबाट आउनु त्यही हो।
उकालो सकिन्छ आज दिनभरिमा।
हजुर
सानो खालको रहेछ है त दाउरा चाहिँ।
हजुर, एकदम सानो है।
ए यो मेलाको बेला मात्रै होला यसरी तपाईँहरूले होटल राख्ने होइन?
होइन, हाम्रो कार्तिकसम्म हुन्छ सर यता।
कार्तिकसम्म है।
हजुर हजुर।
ल यहाँ मजाले खाजा खाइयो अनि पेट पूजा गरेर अब साथीहरू तयार हो।
पेट पूजा गरेर
उए हिँडिसक्नु भएको छ गुटुङडुङ। के हो पारा हो यो घोडाको तालमा। लु जाउँ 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 जाउँ।
हाम्रो पैताला रोकिँदैन निरन्तर।
कुटेडाको ठाँटीमा आइयो। यहाँ पनि आराम गर्न विश्राम गर्ने ठाउँ रहेछ। हामी तलतिर केही बेर विश्राम गऱ्यौँ। ल फोहोर फाल्ने ठाउँ पनि काइदा रहेछ है। ठुल्ठुलो जति फाले पनि भयो फोहोर, लु मान्छे फाले पनि आँट्ने रहेछ। स्याँ स्याँ हुँदै यो एउटा डाँडा चाहिँ कट्न लाग्यो है अब,
दुई तिनवटा कटिसक्यो, अझै एउटा जस्तो देखिँदैछ।
तर एउटा जस्तो देखिन्छ होइन, तर कन्टिन्यू उकालो छ नि त।
हामी हिँडेको 4 घन्टा जति भयो।
4 हुन लाग्यो। उकालोमा मेलै सरेन नि। जय हो, यतिको हुनु पर्यो। उकालोमा यतिको इनर्जी चाहिन्छ नि।
जय।
यो चाहिँ अबर पर्यो भने 10-12 जना खातखुत परेर सुत्न सकियो। ठाउँको नामै ओडार हो। ओडारबाट निक्लेर हिँडिहालौँ त कान्छा अगाडि। ओडार बडिमालिका नगरपालिका लु जाउँ। चलो चलो।
चलो हामी जान परेको।
अब त अलिक शीतल हुन थाल्यो, आनन्द हुन्छ नि त। जति माथि चढ्यो त्यति शीतल हुन्छ। सुत्न चाहिँ गाह्रो होला चिसोमा राति।
मलाई त मजा।
अब एउटा डाँडा जस्तो आए जस्तो छ। के ठाउँ हो त डाँडा अरे? के ठाउँ रहेछ भन्दा फोहोर फाल्ने ठाउँ छ, बस्ने ठाउँ छ होइन। खाली डाँडा होइन, बढीमालिकै हो त, खाली डाँडा होइन नि यो। यहाँ त भत्के छ नि त धर्मशाला। ए रुखले खसाएछ है, नष्ट गरिदिएछ। यस्तो राम्रो ठाउँमा बस्ने भत्काइदिएछ।
अलिक देखिएन कि।
यो चाहिँ मालिका जाँदैछौँ कि के भन्नु?
यो मालिका जाँदै भन्ने, मालिका जाउँ जाउँ भन्ने पूजाको शङ्ख हो। यो पूजा गर्दाखेरि बजाउने शङ्ख यस्तै हो।
ए यहाँ विश्राम गर्दै हुनुहुन्छ। कहाँदेखि आउनुभयो हजुर?
म धनगढीबाट न मैले मोबाइल बोकेँ, न मैले फुल लाएँ, न मैले गुनासो बोकेँ, न मैले गुण लाएँ।
आराम गर्दै बिस्तारै जानुपर्छ। बुवा छोरा कि?
यो मेरो छोरो, मेरो एक छोरो अगाडि गयो, एक छोरो पछाडि कानेमाथि झोला हालेर लछाडी लछाडी
ए ल, आज कहाँ हो बस्नु तपाईँहरूको?
सोता पाटन बस्नुपर्ने भन्न लाग्छन् सबै। उकाला हिँड्नु छ, अब पुगिने हो कबै गर्नु छ, आज उकाला हिँड्नु छ सबैले।
ए हो
सोता पाटन सबैले भेट्नु छ, सोता पाटन पुगिकन सबैले भेट्नु छ।
हजुर हजुर, ल हुन्छ, बिस्तारै जाउँ ल।
हजुर।
धेरै उकालो कट्यो भनौँ न, भयो जति सबै उकालो कट्यो आजको। अनि अब चाहिँ अलिक यहाँबाट तेर्सो छ भन्ने चाहिँ बुझेको छ। अब उकालो नहिँड्ने त मालिका पुगिँदैन, तर अहिले चाहिँ 5 घन्टा उकालो उकालो ननस्टप हिँड्यो। अब चाहिँ अलिक भनौँ न पाटनहरू भएको ठाउँ अलिक सहज ठाउँ भेटिन्छ अरे। अब यस्तै छ है, पानी पर्ला जस्तो छ, एन्टी हानिरहेको है। अब तेर्सो लागौँ लु साथीहरू, लागौँ त लु, तेर्सो लागौँ। अब तेर्सो लाग्यो है। अब भने चाहिँ हामी फुल चढाउने पाटनमा आइपुगेछ। अब चाहिँ अलिक सजिलो छ है क्या बाटो। यहाँ पनि लेखाएको रहेछ त। ल यो नयाँ रहेछ, पुरानो अर्को पनि छ अरे, यहाँ पनि हेरौँ न त है। ए हुन्छ, अब अलिक सजिलो छ होला है बाटो। एकदम भिडभाड छ, प्रायः सबै नयाँ हुनुहुन्छ। ल
8 घन्टाको निरन्तर यात्रापछि
8 घन्टा भयो उकालो उकालो ननस्टप।
हामी चाहिँ उकालो उकालो अब हामी पाइलो बाटो पुग्यौँ।
अब पाइला भनेको यस्तो होइन त, पाइला भने तेर्छ।
अब रुख भेटिँदैन। पाइलो भनेको तेर्सो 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 बाटो हिँड्ने। अब रुख भेटिँदैन, अब रुख कम कम हुँदै गयो, सानो सानो रुख देखिँदै गयो नि, अब माथि रुख हुँदैन।
अब हुन्छ ल, अब रमाइलो दृश्यहरू देख्न पाइन्छ।
अब रमाइलो हुन्छ।
हामी फुल चढाउन ठाउँमा आइपुग्यो। यहाँबाट अब वारीपाटन सोतापाटन देखाइएको रहेछ। अनि यहाँ फुल चढाउने ठाउँ चाहिँ साँच्चैको यहाँ रहेछ पुरानो। अब यहाँ हाम्रो साथीहरूले फुल चढाउनुहुन्छ, बत्ती बाल्नुहुन्छ। अनि अगाडि लु फुल चढाउँ त, फुल चढाउन मन्दिर।
त्यस्तो हो, उकालो छैन यस्तो। अब पाटन हो, डाँडा काँडा अलिअलि अप डाउन मात्रै हो क्या।
अलिअलि त्यो उता क्लिक गर्ने होला नि।
अब अलिक तेर्सो तेर्सो सपाट छ अरे भन्दै हुनुहुन्छ। यसरी ओढेर हिँड्दैछौँ केटा, पुरै घाम पानी होइन। फुलपाती चढाउने ठाउँबाट चाहिँ अगाडि यो गाडीको बाटो सँगसँगै जान मिल्ने रहेछ। सोतापाटनसम्म चाहिँ यो गाडीको ट्र्याक पुर्याएको रहेछ, तर गाडी कुदाउनु चाहिँ अहिले अलिक गाह्रै छ। भलबाडीले बगाएको छ, अप्ठ्यारो छ। केटाकेटीहरू कुदिरहन् त कताबाट आए? यी भाइहरूलाई थाहा छ नि सोतापाटन कता हो? सोतापाटन कति टाढा छ? 1.5 घन्टा। तिमीहरू कहाँ गएर आएको?
हामी पर होटलबाट आएको।
ए के गर्छौ तिमीहरू?
केही
केही नै। अब 2 घन्टा पुग्छ हामी सोतापाटन।
नै। 1.5 घन्टा।
ए ल ल भाइ ल।
अब यो यात्रा यही रमणीय दृश्यहरू हेर्नको लागि
हजुर हो, तलको उकालो चाहिँ दुःख सम्झिँदा त के भन्नु है।
अलि सम्झिँदा त्यसले चाहिँ हाम्रो इनरलाई बढायो नि त, त्यो पनि राम्रो पक्ष छ।
बढायो हजुर हो। अब चाहिँ हल्का हल्का पाटन क्षेत्रहरू प्रवेश गर्न थाल्यो है हामीले। धेरै उकालो बाटो कटेर अब यो गाडीको बाटो भनेपछि त्यतिकोमा सास फेर्न सहजै हुन्छ। हामी बिस्तारै बिस्तारै हिँड्दैछौँ। साथी अलिक छिटो हिँडिरहनु भएको छ, त्यही पनि यस्तै छ है।
अब फुल देख्न सकिन्छ
फुलै फुलको बगैँचामा छ होइन कान्छा?
पाटनमा।
फुलै फुलको बगैँचा मेरी मायालाई भन्दै मनमा आयो तिमीलाई।
आयो।
यता तल हामी हिँड्ने भन्दा बाटोभन्दा मुनि एकदमै भैँसीहरू चरिरहन्, एकदम फुलबारीमा फुलै फुलको बगैँचामा वस्तु चर्न पाएका छन् यिनीहरू, स्वर्गमा चरिरहन् भनिदिउँ न के जान्छ राम्रो। अनि यता हामी जाने बाटो पनि कम चाहिँ छैन है, तर यो गाडीको बाटो हो। भविष्यमा यहाँ गाडी मोटरमै आउन सक्ने व्यवस्था चाहिँ हुने रहेछ। त्यो उकालो सम्झिँदा चाहिँ गाडीमा यहाँ आएर हुर्र बोकेको भयो भन्ने हुन्थ्यो, तर यो दुःख गरेर आएको फेरि यहाँ बिर्स्यो। अब लगभग त्यो उकालो बिर्सिसक्यौँ हामीले। अब आज कता के हुन्छ त हेर्दैछौँ होइन, हामीसँग सबै तयारी छ, अगाडि बढ्दैछौँ। साथी भेटिएकै छैन, हिँड्दै गरौँ हेर्दै गरौँ के हुन्छ।
तर यार यहाँको भैँसीहरूको सबैको टाउकोमा माले छ क्या, तारा भएको।
तारा भएको है।
जस्तै हाम्रोतिर गोरुमा हुन्थ्यो, भैँसीमा हुँदैन, कालो मात्रै क्रमै हुन्थ्यो।
यता अगाडि अर्कै राम्रो भूगोल देख्न थाल्यो। अब एकैछिनमा भूगोलहरू फेरिँदैछ होइन, रमाइलो भइरहेछ, शीतल भइरहेछ। पानी नपरेर आनन्द भइदियो, अघि एकछिन पानी परेर पाखैभरि फुलै फुल, मान्छे कति पाखैभरि हुनुहुन्छ।
फुल हेर्नु न,
अब अझै राम्रो दृश्य देखिँदैछ हामीभन्दा अगाडि, हामी पुग्न बाँकी नै छ। यो परको सोतापाटन हो त? हो? ए छिटै पुगेछ त, भन्यो भन्दा छिटो आइने रहेछ नि। सोतापाटन है हजुर, साह्रो राम्रो ठाउँ रहेछ। सानो खोला खोल्सी बगेको रहेछ, पानीको दुःख नहुने ठाउँ पाटन। यसको उचाइ 3457। अब यहाँबाट घोडा पाटन 30 देखि 45 मिनट लाग्ने रहेछ, 3638 हाइटमा। अनि दोगडिया अनि भित्तो चिर्ना, अनि त्यसपछि पर के बडीमालिकाको थान त्रिवेणी धाम।
भित्तो चिन
अनि कहाँ हो खै त ऊ घोडा पाटन?
त्रिवेणी पाटन हो नि त। त्यसपछि
ए घोडा पाटन त यहीँ नजिकै रहेछ त, त्रिवेणी धाम पो उता रहेछ त। सोतापाटन पनि एकपल्ट ड्रोन त हेर्नु पर्थ्यो साथीहरू नै खै त। धेरै राम्रो ठाउँ रहेछ यो पनि। अब भोलि झन् राम्रो राम्रो ठाउँहरू भेट्दै गइन्छ। आज त के हो र, भर्खर स्टार्ट हुँदैछ भन्नु र क्या। केटोले चिसोमा पानी बजाइदियो, चिसो चिसो भए तापनि केटालाई चिसो खासै हुँदैन। ल जाउँ अगाडि बढौँ है त। सोतापाटनबाट अब मासतिर अलिकति जानुपर्ने छ, उकालो रहेछ अलिकति, त्यतैतर्फ लाग्यो हामी। यता पनि बास बस्ने चाहिँ राम्रो ठाउँ रहेछ, साथीहरू नभएपछि उही जानुपर्ने अवस्था आयो। अर्ग्यानिक आधी घन्टाको टाइम मात्रै रहेछ सोतापाटनबाट माथिल्लो स्टेप के ठाउँ अरे घोडापाटन पुग्नलाई। त्यता निस्क्यौँ, उज्यालै छ, राम्रै छ मौसम, अगाडि बढ्दैछौँ। सर उकालीमा यस्तो छ है हजुर। यतापट्टि चाहिँ धेरै फोहोर गरेर रहेछ है मान्छेहरूले, यतापट्टि चाहिँ धेरै फोहोर गरेर छन् मान्छेहरूले। घोडापाटन गएर यस्तो हेरिन्छ होइन त।
कलीमा पनि हजुर
मोटर खै
पहिला तल रहेछ।
अँ हो, त्यस्तो हेर्नु जाउँ। यो गयो गयो गयो, यति मजाको मान्छे गएपछि त होइन। चट्ट अलिकति आराम गरेर अगाडि बढ्ने भयो। अब घोडापाटन पुग्नु धेरै टाढा छैन है, एकछिन बिसाएर धेरैजना अगाडि बढ्न लाग्नु भएको छ। ल है, घोडापाटन पनि आइयो, ख्याल ख्यालमै आएको हो नि हामी। अब अलिकति मात्रै छ, देखिएपछि त छिट्टै पुगिन्छ। उहाँ घरको छाना, गोठको छानाको माथि घाँस छ, अलि माथिसम्म जाउँ नि त। बगैँचामा मेरी माया राम्रो फुल फुलेको रहेछ। हामी घोडापाटनबाट होइन अगाडि बढ्दैछौँ, अलिक परसम्म चाहिँ जाने निर्णय नै भयो। यस्तो राम्रो ठाउँ देख्न पाइयो। परसम्म हुस्सुले ढाकिसकेको छ, यतापट्टि फुलले ढाकिरहेछ। अलिक परसम्म जान्छौँ अनि सके जति अनि त्यहीँ टेन्ट हाल्ने बस्ने। त्यही भएर हामीलाई आपत छैन क्या, होटल नभयो नि पिउने पानी भएको ठाउँमा जाने, टेन्ट हालिहाल्ने। अलिकति अगाडि बढ्यौँ, हुस्सु लाग्यो अब बेलुकासम्म। भोलि बिहानको राम्रो दृश्य अब बास बसेर भोलि बिहान देखाउँछौँ होला हामी सायद। यहाँ पनि यसरी यो ध्वजापत्ताहरू चढाउने ठाउँ रहेछ।
9वटा।
9वटा भैँसी पाल्नु भएको छ।
हजुर।
ए ल, बास बस्ने ठाउँमा अलिक पर पुगिन्छ।
पुग्यो त अनि खोटाङ होइन घर?
ओह्रालो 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 सुरु भयो है।
अस्ति तल भेटेँ। तपाईँ कहाँ जानुभयो?
अब अलिकति ओह्रालो हिँडेर फेरि उकालो जानुपर्छ अरे। ओह्रालो झर्दैछौँ हामी, 1 किलोमिटर तल झरेर अनि माथि फेरि 1 किलोमिटर चढेपछि बस्ने ठाउँ पुगिन्छ अरे। आज हाम्रो त्यतै क्याम्पिङ हुने जस्तो व्यवस्था छ। सरर चिप्लो चिप्लो छ त ओह्रालोमा। ल है ल, सिधै ओह्रालो झरेर फेरि एउटा सानो खोलीमा आइपुग्यो। अब फेरि अर्को यहीँ नजिकै अर्को खोली छ, त्यो तरेपछि चाहिँ फेरि उकालो सुरु हुने रहेछ। सिधै ओह्रालो झऱ्यो लगभग 1 किलोमिटर जति। अब यहाँनिर खोला तरेपछि फेरि अहिले झरेको उकालो फिर्ता लिनुपर्ने रहेछ। ओह्रालो झरेको उकालोले फिर्ता माग्ने रहेछ। काठको पुल रहेछ। सर्लक्क तर्दैछौँ है हामी। दुई खोली दोभान रहेछ। अब उकालो सुरु भयो। अघि झरेको सबै फिर्ता हुने गरी उकालो जाँदा बास बस्ने ठाउँमा पुगिएला। लास्टै स्या स्या हुनेवाला उकालो छ होइन त। हैटेरेको साथीहरू त वायुपङ्खी घोडा होइन त। उकालोमा धेरै कुरा नगरौँ, भोलि राम्रो ठाउँमा खिचौँला। तल राम्रो फुल बगैँचा कसैले सजाइदिए जस्तो छ, प्रकृतिले आफै सजाएको, कसैले गोडमेल गरेको होइन। यस्तो छ, यतापट्टि राम्रो देखिरहेछ पर परसम्म। चिर्ना भन्ने ठाउँ रहेछ, 3664 मिटर हाइट रहेछ। आजको हाम्रो वासस्थान। आज अलि बढी धेरै हिँड्यो। अब आजलाई यतै क्याम्प हालेर होइन कान्छा, साथीहरू अगाडि क्याम्प हाल्ने ठाउँ खोज्दै हुनुहुन्छ, त्यहीँ गरेर बस्ने।
हामी
पहाडमा घर बनाऊ क्याम्प हाल होइन। अब हामी यहाँ टेन्ट हाल्छौँ होइन त मित्र? कुलो जस्तो बनाएर अग्लो बनाउनु पर्यो। टेन्टको साइज कस्तो छ? टेन्ट खोल्दै गर्नु एकजनाले। मेरो सानो भाइ टेन्ट खोल्ला त लु। चट्ट पारामा टेन्टबाट सबैजनालाई गुड मर्निङ अनि नमस्कार होइन। बाहिर हेर्दा हाम्रो मौसम एकदम आज क्लियर।
क्लियर छ,
अखै त वाउ क्या दामी आएको छ नि बे। आम्मा, बाहिरको मौसम यस्तो छ है, हल्का हल्का हाँसेको दामी देखिन्छ, आकाशले हाँसिदिएको छ।
दामी छ, हल्का हल्का हाँसेको दामी देखिन्छ।
अब हिँड्छौँ है हामी। यस्तरी टेन्टमा सुत्यो नि साथीको मुन्टो कता पुग्यो, यस्तो छ।
अलिकति दुःख बोक्यो राति, त्यस्तै छ।
अब राति ठुलो पानी परे एकपल्ट हल्ला त हल्का मचायो। अब उठेर यस्तो बवाल सिन हेर्न हामी निस्किँदैछौँ होइन त। भित्तो चिर्न बिहान यस्तो छ है मौसम, तल बादलको महासागर छ, टेन्टहरू देखिरहन् पर पर।
गाइस हामी फेरि हिँडिसक्यौँ
हामी लाग्यो है त्रिवेणी पाटन कि के हो, त्रिवेणी पाटनतर्फ।
त्रिवेणी
यो भित्ता खोरा कि के अरे, भित्ता चिर्नाबाट हामी उठेर बिहानै त्रिवेणी पाटनको लागि रवाना भइसक्यो।
पाटनको लागि रवाना भयो।
पारी यस्तो राम्रो सिन खुला छ नि हिमाल, ऊ तल कुन हिमाल हो त्यो? पर हामीले छोडेर आएको ठाउँ बाटो भनौँ न, डाँडै डाँडा हिँड्ने बाटो त्यही नै हो हामी कटेको। फुलै फुलको बगैँचा छ है हामीसँग, सर डाँडै डाँडा हामी हिँड्दैछौँ। बगैँचा छ तल, आँखाले देखे जति सबै फुलै फुलको बगैँचामा भन्दै हामी हल्का रूपले अगाडि बढ्दैछौँ। त्यो परको डाँडा काटेर जाने हो जस्तो छ, हो जस्तै छ है। कुद्दै गरेको देखिन्छ। फुलै फुल रहेछ सबै है यहाँ चाहिँ सर होइन। दगुर्ने ठाउँमा आइपुगेछ है। लु कुदो कुदो कुदो, सक्यो होला चार्ज। उकालो सुरु भयो अब फेरि यहाँबाट उकालो कट ऊ पर कहाँ हो कहाँ, यता पर पुग्नु पर्ने रहेछ। बिहानै चिसोमा तातो पानी खानुभन्दा पहिला स्याउ खाएर उद्घाटन हुँदैछौँ भने त हामी उद्घाटन हुँदैछौँ अरे, स्टार्ट हुँदैछौँ।
हामी स्याउ चाखेर यात्रा सुरु गर्दैछौँ।
खै हाम्रो एकछिन क्लिप हानिदिनुहुन्छ एउटा फोटो
होला,
हान्न सक्नुहुन्छ?
कस्तो रसिलो है
एकदम झरिलो।
अच्छा यो एउटा स्याउको कति रुपियाँ पर्न जान्छ?
ठ्याक्कै 50 रुपियाँ।
50, तर तगडा रहेछ।
अलिकति जोस जाँगर दियो।
यसलाई म बनाइदिने।
पर सोइपालु सोइपाल हेर्दै स्याउ चाख्दै।
पछि हामी सोइपाल पनि जान्छौँ, त्यसको भिडियो पनि हेर्नु होला त्यहाँको। अहिलेलाई निम्न वर्गमा हिँडिरहेको छौँ।
ल निकै सहज बाटो भेटिरहेछौँ हामीले। पर एकछिन चाहिँ निकै उकालो थियो त्यो कुद्ने बाटोबाट उँभो। अब पर पर आकाश राम्रो खुल्दैछ आज बिहान, त्यही भएर बिहान हामी अगाडि छिटै बढ्नुको कारण यस्तो छ।
तलबाट कत्रो भारी रुख बोकेर आउँदै
ओए कत्रो त्यो के हो नि त्यो टेन्ट लाउनुलाई हो कि गोठमा, यता अगाडि भिडभाड छ त के हो यस्तो यो।
मैले उता गर्ने
फाइनली साथीहरू हामी त्रिवेणीमा पुगिसकेको छौँ। त्रिवेणी पाटन हो चाहिँ होइन।
अब चाहिँ हामी फाइनल्ली त्रिवेणी पाटन प्रवेश गरिसकेको रहेछ है। पर भेडा झरिरहेछन्, यता भिडभाड छ। अब यहाँबाट अगाडि पाटनै पाटन यस्तै यस्तै हिँड्नुपर्ने रहेछ। ऊ पर कहाँ हो कहाँ छ, यतापट्टि पनि यस्तै छ सबै सर। अब हेरौँ रमाइलो यात्रा सुरु अब हुँदैछ हाम्रो। अब यस्तै पाटनै पाटन हिँड्नुपर्छ। अब कति हो कति आँखाले हेरे जति देखे जति सबै पाटनै पाटन। अब यहाँ आँखा वरिपरि पाटनभन्दा अरू केही देख्न पाइँदैन, आकाश र पाटन यस्तो छ है। हामी त्रिवेणी पाटन प्रवेश गरिएछ। अब यो सुन्दर दृश्य चाहिँ नछुटाइ खिचेको खिचेको गर्न चाहिँ मन लाग्छ, तर यहाँ समस्या चाहिँ के छ भने स्टोरेजको अनि चार्जको यस्तो छ। हाम्रो एकजना साथी अरू साथीसँग आउनुभएको रहेछ, हामीसँग हुनुहुन्थ्यो हिजोसम्म चाहिँ, अब आजबाट चाहिँ उता लाग्नुभयो। अनि उता जानुभयो त म त हाँकिएर। अब त पाटन भयो भन्दा पनि जता पाएको त हिँड्नु हुँदैन है, मान्छे हिँडेको हेर्नुपर्छ छाप, नत्र त पाटनमा त हराएपछि त हराएको हराएकै हो। ड्रोनमा चढेर घर जानुपर्छ न त। सानो खोली आयो, नदी भनौँ होइन, सर बगिरहेको चिसो हावा आइरहेछ, घाम लागिरहेछ, रमाइलो छ यतापट्टि। अब यस्तो दृश्य छ है हामीसँग। ल करिब एक दिन चाहिँ पुरै अनि अर्को दिन चाहिँ 4 घन्टा हिँड्दा आइपुग्यो होइन हामी। अब चाहिँ साँच्चैको राम्रो ठाउँ आइएछ। अब यहाँबाट चाहिँ भोलि हामी पास बसेर भोलि जान्छौँ नि हामी।
मन्दिर पुगेर हामी तलै झर्छौँ होला सायद। ल आज हामी बस्ने यतै, यहाँ हेर्नु अगाडिको सिन एकपल्ट मजाले हेर्नु ल।
रेस चलिरहेको छ।
बडिमालिका पदमार्ग कहाँ आइपुग्यो भन्ने कुरा, लौरी विनायक भनेको त माथि हो, त्रिवेणी धाम
2 6 किलोमिटर, 6 3 7 9 10 किलोमिटर, 10 किलोमिटर रहेछ है साथीहरू।
7 किलोमिटर, 10 रहेछ होइन, 4 3 7 मात्रै होइन,
4 3 7 हो।
कहाँ छ त यहाँ 4
पर 4 छ,
यहाँ 4 किलोमिटर, यहाँबाट 3
ए 3 4 7 7
7 किलोमिटर।
7 किलोमिटर।
7 किलोमिटर।
लौरी विनायक 3 घन्टा, त्यहाँबाट माथि 2 घन्टा, 5 घन्टा।
विनायक 3 घन्टा, त्यहाँबाट माथि 2 घन्टा।
ल अब हामी फाइनली त्रिवेणी पाटनमा पुग्यौँ।
पाटनमा आनन्द मस्तले घोडाहरू चरिरहेका छन्। फुलबारीमा बगैँचामा घोडाहरू चर्न पाउँदा मुन्टो हलाउँदैछ। अनि यता तल नुहाइधुवाइ गर्ने ठाउँ, धाम भनौँ न, त्यहाँ नुहाउने ठाउँ रहेछ। यी घोडा त्यहाँ नाच्दैछ आफै, बुडुङ बुडुङ गर्दैछ घोडा।
खेतीपाती पाटन जान लागेका छौँ। खेतीपाती जिउलो कि के भन्दै हुनुहुन्थ्यो। अब यहाँ चाहिँ यस्तो सुन्दर दृश्य छ कि यता खेतै खेत जस्तो छ के। यो सिमसार क्षेत्रमा झ्याम झ्याम गाडी चाहिँ आउँदै।
यता सबै यो धान खेत जस्तै छ क्या, गरा गरा होइन, जिउला जस्तो धान खेत जस्तो छ। धान खेतको बिचमा यहाँ के गर्दै हुनुहुन्छ अनि कहाँदेखि आउनुभयो हजुरहरू?
हामी अब एउटै बाजुराबाट आएको।
ए अनि यो के भन्छ यस्तो, यो धान खेत भन्दो रहेछ होइन, खेतीपाती यहाँ के हुन्छ खास, के गर्ने हो?
यो खेतीपाती के अब उहिले भगवतीको यो छलकार, यो
ए यहाँ त यी धान मकै के के राखेको रोपेको रहेछ होइन, अहिले पनि
अहिले त्यो चढाएको फालेको हो।
चढाएको उम्रेर यहाँ उम्रिन्छ अरे नि होइन?
के उम्रिँदो हो।
यस्तो चिसोमा के उम्रिँदो र है? तपाईँहरू त ढुक्क बस्नु त रमाइलो लाग्यो है। कहिले आउनुभएको तपाईँहरू?
हामी आएको आज 3 दिन भयो।
ए अब मेला पछाडि जानुहुन्छ? ए कता बस्नु भएको छ? ए ल राम्रोसँग घुमेर जानु होला।
प्राकृतिक सुन्दरतामा रमाउनुको पनि बेग्लै मजा छ। यो अलिक कम हल्यो है। कति सुन्दर ठाउँ छ भन्ने कुरा अब ड्रोन सटबाट केही बेर मजाले निहाल्नु होला। यसरी सुन्दर दृश्यमा रमाउनुको बेग्लै मजा छ। सुन्दरतामा, यो प्राकृतिक सुन्दरतामा रमाउन सक्नु पनि एउटा कला हो। यस्तो छ है यताको मेलामा